सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा। हो तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा।
लिम्बू शब्द भाषाको गीतहरू बुझ्ने दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
छुइया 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 छुइया, मुकुमलुङ मागे सेवारो परेवा काप्सामाङ हुप्नेरो, माघेनी तेम्दा तेवारो, मिमजी बालथि आदुम सेयो, माघेनी तेम्दा तेवारो, मिमजी बालथि आदुम सेयो।
एउटा कलाकारको लागि दर्शक श्रोता भनेको भगवान सरी हुनुहुन्छ। मेरो लागि तपाईँहरू भगवान सरी हुनुहुन्छ। तपाईँहरूले मलाई सधैँभरि मिलन अमात्य भनेर मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। त्यसरी नै म मिलन अमात्यलाई सधैँभरि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन। तिमीलाई थाहा छ भने मायालु भनिदेऊ यो मन मान्दैन, अब कसो गरौँ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
Thank you.
मेरो अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजका दिनहरूमा?
यस्तै रेकर्डिङहरू भनौँ न, सोजहरू, यस्तै यस्तै कुराहरूमै।
आज पनि तपाईँको एउटा गीत रेकर्डिङ भयो नि होइन? त्यो गीतको बारेमा थोरै बताइदिनुहोस् न।
यस, मलाई आज चाहिँ भनौँ न, मलाई एकदमै खुसी लागिरहेछ। फर्स्ट अफ अल त होइन, मेरो जिन्दगीको साङ्गीतिक करियरमा मेरो नयाँ भाषा फेरि थपिएको छ होइन, जुन कि मैले कहिले पनि सायद बोलेको पनि छुइनँ होइन, र गाएको पनि थिइनँ। र मैले प्रोग्राममा चाहिँ एकपल्ट एक स्टेन्जा गाएको छु, लिम्बू भाषाको गीत होइन, गाउने मौका पाएको छु। यसको लागि चाहिँ हाम्रो विष्णु इङनाम दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक वर्ष अगाडिदेखि नै मेरो लागि भनेर उहाँले गीत लेखिराख्नु भइरहेको थियो, मिलन गाउनुपर्छ है गाउनुपर्छ भनिराख्नु भइरहेको थियो र धेरै अगाडि आजको यो डेट फिक्स भएको हो होइन। आज सेवा रेकर्डिङ स्टुडियोमा विष्णु इङनाम दाजुको शब्दमा र सङ्गीत उत्तमजङ लिम्बूजीको सङ्गीतमा यो गीत गाउने मौका पाएको छु। आफूलाई नै एकदमै खुसी महसुस गरिरहेछु र साथसाथै मैले विभिन्न जसरी विभिन्न भाषाको गीतहरू गाइरहेको थिएँ होइन, त्यसरी नै यो गीतमा पनि मैले उत्तिकै इन्जोय गरेँ र पक्कै पनि जति पनि हुनुहुन्छ मेरो लिम्बू शब्द भाषाको गीतहरू बुझ्ने दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हाम्रो दर्शकहरूलाई पनि थोरै अलिकति गाएर सुनाइदिनुहोस् न।
स्योर।
छुइया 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 छुइया, मुकुमलुङ मागे सेवारो परेवा काप्सामाङ हुप्नेरो, माघेनी सेयो मुकुमलुङ माङे सेवारो। Thank you.
एकदमै नै राम्रो स्वर छ यहाँको, हामीलाई पनि धेरै नै खुसी लाग्यो। Thank you, तपाईँले गाइदिनु भयो हाम्रो लागि, हाम्रो दर्शकहरूको लागि। अब तपाईँलाई अब जति माया गरिरहनु भएको छ होइन, अहिले यो लिम्बू भाषाको गीत भन्नुभयो यहाँले, यो गीतलाई अरूले पनि, अहिलेको दर्शकहरूले पनि एकदमै धेरै नै मन पराइदिउन्। हाम्रो अब एकदमै शुभकामना छ यहाँलाई।
Thank you so much. एकदमै मेरो पनि त्यही नै आशा छ, पक्कै पनि नेवार केटी एकजनाले होइन लिम्बू गीत गायो भनेपछि पक्कै पनि कुनै एउटा भनौँ न चासो दिएर सुन्नुहुन्छ होला, कस्तो गायो भन्ने पनि उहाँहरूले राम्रो नराम्रो समीक्षा जे पनि हुन्छ म सुन्नलाई तयार छु होइन। तर मलाई जति पनि लागेको छ मैले राम्रो गाउने म पट्टिबाट बेस्ट दिने कोसिस गरेको छु र पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
पक्कै पनि यति राम्रो स्वर छ यहाँको, पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले पक्कै पनि नराम्रो अवश्य पनि मान्नु हुँदैन होइन। अब सबैले माया गरिरहनु भएको यति चर्चित गायिकालाई अवश्य पनि अझ धेरै माया दिनुहुनेछ, अझ धेरै साथ दिनुहुने शुभकामना पनि होइन। एकदा भारतमा जन्मेको चेली होइन, यहाँ आएर एज अ उसमा सिङ्गरमा आफ्नो करियर बनाउनु भयो तपाईँले। तपाईँलाई कतिको सङ्घर्ष गर्नु पर्यो यो फिल्डसम्म पुग्नको लागि, आज यहाँसम्म पुग्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो त यहाँले?
सङ्घर्ष धेरै नै गर्नु परेको छ जिन्दगीमा र सङ्घर्ष भइ नै राख्नेछ, किनकि यो जबसम्म जिन्दगीमा स्ट्रगलहरू अप्स डाउन्सहरू आउँदैन तबसम्म जिन्दगीको मजा पनि आउँदैन रहेछ होइन। बल्ल बाटोहरू देखिँदो रहेछ, नयाँ बाटोहरू भेटिँदो रहेछ र धेरै कुराहरू यो अप एन्ड जुन अप्स डाउन्सहरू छ यसले नै सिकाउँदो रहेछ होइन। र मैले सिकी पनि रहेछु जिन्दगीमा धेरै कुराहरू, यो जति पनि लाइफमा अप्स डाउन्सहरू भइरहेको छ त्यसले। मेरो भारतदेखिको स्ट्रगल त्यहाँ एउटा भनौँ न सायद एउटा एक दशक नै गयो होला उतातिरको स्ट्रगल मेरो, किनभने साङ्गीतिक करियरमै भनौँ जुन आफ्नो स्ट्रगल आफैले गर्नुपर्दो रहेछ। मेरो घर परिवारमा सबैजना साङ्गीतिक माहौल हुनुहुन्छ। मेरो ठुली आमा डुक्ना नेवार एकदमै राम्रो गायिका हुनुहुन्छ। घर परिवारबाट फुल सपोर्ट छ मलाई, सधैँभरि रहेको पनि छ। र पनि त्यही बिचमा आफूले के गर्ने भन्ने कुरा चाहिँ त्यो आफूले नै बाटो खोज्दै जानु पर्दो रहेछ। मलाई फर्स्ट अफ अल चाहिँ मलाई दुईवटा गीत गाउने मौका दिनुभएको थियो मेरो ठुली आमाले, उहाँकै अन स्टेजमै होइन, दुईवटा गीत गाएँ। त्यहाँ पछाडि चाहिँ 12-13 वर्षको उमेरबाट मैले प्रोफेसनली सो गर्न थालेको र त्यहाँ पछाडिको नेपालको जुन स्ट्रगल थियो फेरि मेरो फेरि अर्को त्यसको छुट्टै पाटो छ। मैले सबै छट्टै उतातिर भनौँ न छोडेर आएर एउटा मेरो लेभल जुन छ त्यहाँसम्म मैले मेन्टेन गरेँ होइन। त्यहाँ सबैले चिन्नुहुन्छ, मलाई सबैजनाले मिलन भनेपछि राम्ररी चिन्नुहुन्छ। एउटा मेरो साङ्गीतिक करियरमा एउटा लेभल बनाएर त्यहाँ पछाडि चाहिँ होइन फेरि यहाँ नेपालमा फेरि मैले जिरोबाट स्टार्ट गर्नु पर्यो मेरो सबै साङ्गीतिक यो करियरलाई। र त्यतिखेर चाहिँ मलाई एकदमै डर लागेको थियो सायद के हुन्छ होला। त्यही पनि मेरो फर्स्ट एल्बम मिलन एल्बममा बाट आशा देखेँ मैले र मेरो जति पनि इन्डस्ट्रीको म्युजिक इन्डस्ट्रीको जति पनि हाम्रो गीतकार सङ्गीतकारज्यूहरू हुनुहुन्छ म माथि बिलिभ गरेर होइन, जति पनि दिग्गजहरू हुनुहुन्छ उहाँहरूले बिलिभ गरेर मलाई धेरै गीतहरू गाउने मौका दिनुभयो र मलाई अलिकति सहज भयो भनौँ न।
अब नेपाली गायिका, नेपाली अब साङ्गीतिक क्षेत्रमा निकै नै चर्चा बटुल्न सफल होइन, यति राम्री हुनुहुन्छ होइन, तपाईँलाई अब एज अ सिङ्गर मात्र नभएर एज अ एक्टरको रूपमा पनि देख्न सक्छ नि त दर्शकले?
एक्टरको रूपमा चाहिँ एक्चुअली मैले दुईवटा गीत गरिसकेको छु। एक्टिङभन्दा पनि अलिकति अलिअलि कोसिस भनौँ न, मेरो इच्छा पुरा भनौँ न, मैले इच्छा मेरो मनको आशा पुरा गर्ने कोसिस गरेको छु त्यसमा। पहिले फर्स्ट गीत त रहेको छ विश्व सुन्दरी होइन, आँखामा गाजल लाकी छु भन्ने गीत होइन, गोपी दाहालज्यूको एल्बम, उहाँकै शब्दमा रहेको, राजन राज शिवाकोटीज्यूको सङ्गीतमा रहेको। र सेकेन्ड चाहिँ मैले लट्ठे बनायो भन्ने गीतमा अलिकति त्यो चाहिँ विश्व सुन्दरी अलिकति फोक टाइपमा थियो भने अलिकति मोडर्न वेस्टर्न टाइपमा चाहिँ मैले लट्ठे बनायोमा गरेको छु। दिलीप पियाज्यूको शब्द रहेको र हाम्रो हरि लम्सालज्यूको सङ्गीत रहेको यो गीतमा। र खासै म त्यस्तो जान्ने त होइन, जस्ट कोसिस मात्रै गरेको छु। त्यही पनि मलाई त्यो रूपमा पनि मलाई माया गरिदिनु भएको छ, तर म प्रोफेसनली चाहिँ जाने होइन एकदमै।
दर्शकले अब तपाईँलाई अब एउटा सिङ्गरको रूपमा मात्रै नै चिन्नुहुन्छ, एक्टरको रूपमा चाहिँ म चिनिन चाहन्न भन्नुहुन्छ भनेपछि तपाईँ
एकदमै होइन, किनभने मेरो लागि गीत सङ्गीत नै मेरो लागि उत्कृष्ट छ होइन। म गाउनुमै रमाउने मान्छे हो र यो चाहिँ मेरो इच्छा मात्रै थियो जस मैले पुरा गर्ने कोसिस गरेँ र म आगामी दिनमा पनि मलाई गायिकाको रूपमा नै उहाँहरूले भेट्नुहुन्छ सधैँभरि।
आज भर्सटाइल सिङ्गरको रूपमा चिनिनुहुन्छ होइन, दर्शकबिनहरूले यति धेरै मन पराइदिनुहुन्छ। हाम्रो दर्शकबिनको लागि अर्को पनि एउटा सानो छोटो गीत गाइदिनुहोस् न।
सो मेरो फर्स्ट एल्बम मिलन एल्बमबाट जहिलेसम्म संसारमा, जुन कि प्रमोसनल सङ पनि रहेको थियो, त्यो अलिकति गुनगुनाउँछु। विजय कटेलज्यूको शब्द सङ्गीत रहेको यो गीत।
तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन। तिमीलाई थाहा छ भने मायालु भनिदेऊ यो मन मान्दैन, अब कसो गरौँ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
Thank you.
Thank you so very much. एकदमै नै सुन्दाखेरि पनि एकचोटि मात्रै होइन, घरिघरि त्यो आवाज सुनिरहन जस्तो लाग्ने स्वर छ यहाँको होइन। Thank you so much तपाईँलाई पनि एकचोटि। अब आज सिङ्गर हुनुहुन्छ होइन, अब फाइनलिस्ट तिनजना हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ कसले चाहिँ जित्छ होला त नेपाल आइडल?
यो एकदमै बडो कठिन सवाल हो होइन, जुन कि म जवाब दिनै सक्दिनँ यसको, किनभने मैले जतिखेर एज ए गेस्टको रूपमा म नेपाल आइडलमा हाम्रो तिनैजना पर्फर्मरलाई भेटिसकेको छु होइन। उहाँहरू तिनैजना एकदमै उत्कृष्ट हुनुहुन्छ र अटोमेटिक उहाँहरू विनर हुनुहुन्छ। हाम्रो सबै देशको करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चुनिसक्नु भएको छ उहाँहरूलाई होइन, उहाँहरूलाई अलरेडी विनर बनाइसक्नु भएको छ। र मेरो नजरमा चाहिँ उहाँहरू तिनैजना ट्यालेन्टेड हुनुहुन्छ र मेरो नजरमा चाहिँ तिनैजना विनर हुनुहुन्छ मेरो लागि।
तर यो एउटा प्रतियोगिता हो होइन, एउटाको हार एउटाको जित त हुनैपर्छ। हुन त देशले तिनैजनालाई आइडल मानिसक्यो होइन, तिनैजना आइडल हो मानिसक्यो, धेरै कन्टेस्टेन्ट थिए निस्क्यो, उहाँहरूलाई पनि एकदम माया गरिदिनु भयो। तर तिनजनामा एउटाको हार जित चाहिँ हुनैपर्छ। तपाईँको भोट चाहिँ तिनजना मध्ये कसलाई जान्छ होला त?
मेरो भोट चाहिँ तिनजनामा नेपाल आइडललाई नै जान्छ होइन, किनभने अब नेपाल आइडलले यत्रो राम्रो राम्रो प्लेटफर्म दिएको छ होइन सिङ्गिङ ट्यालेन्टहरूको लागि, र यसको हामीले पोजिटिभली हेरेर सराहना गर्नै पर्छ। र तिनैजना मैले भनिसकेँ मेरो लागि विनर हुन्छ र फर्स्ट मेरो भोट चाहिँ नेपाल आइडललाई नै जान्छ अहिले चाहिँ।
नेपाल आइडलको अब यति धेरै चर्चामा रह्यो यो सो होइन, तर यसमा धेरै नै नराम्रो कन्ट्रोभर्सीहरू पनि आयो नि होइन, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही कुरा, दुवै कुराको राम्रो र नराम्रो पक्ष हुन्छ होइन, र राम्रो पक्षलाई पनि हामीले राम्रै हिसाबले हेर्नुपर्छ, नराम्रो पक्षलाई पनि हामीले राम्रै हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। दुवैपट्टिबाट चर्चा त नेपाल आइडलको नै भइरहेछ, तर म चाहिँ यति नै भन्न चाहन्छु, जुनै पनि नेगेटिभिटी भए पनि पोजिटिभिटी भए पनि बस राम्रो कुरालाई सपोर्ट गर्ने हो होइन। उहाँहरूले जुन प्लेटफर्म सिङ्गिङ ट्यालेन्टहरूको लागि लिएर आउनुपर्छ भएको छ, त्यो कुरालाई चाहिँ हामीहरूले सपोर्ट गर्ने हो होइन, नराम्रो पक्ष भन्दा पनि। र प्रत्येक एउटा आज सिङ्गिङ ट्यालेन्टको लागि एउटा राम्रो प्लेटफर्म भएकोले गर्दा चाहिँ म चाहिँ अलिकति पोजिटिभली नै हेर्न भन्न चाहन्छु नेपाल आइडललाई।
नेपालमा एकदम चर्चित गायिका होइन, उहाँहरूले दर्शकहरूले एकदमै माया गरिदिनु भएको गायिका, म पनि माया गर्छु यहाँलाई, म पनि I'm also fan होइन। सो मेरो एउटा रिक्वेस्टमा चाहिँ एउटा सानो गीत गाइदिनु पऱ्यो तपाईँले, सिरीमा सिरी गीत। यो चाहिँ मेरो I think मेरो होइन हम्बल रिक्वेस्ट हो यहाँको लागि।
मलाई एकदमै खुसी लाग्यो, राम्रो गीतको होइन तपाईँले रिक्वेस्ट गर्नुभयो र thank you so much तपाईँले मलाई माया गरिदिनु भएकोमा होइन, र यो गीत मन पराइदिनु भएकोमा स्पेसली।
स्पेसली तपाईँलाई डेडिकेट गर्दैछु है मैले। Okay,
सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा। हो तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा।
thank you so much.
Thank you so very much होइन। हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ होइन। अब जाँदा जाँदै यहाँलाई ह्याप्पी दसैँ भन्न चाहन्छु सबभन्दा पहिला त म। यसका साथै तपाईँलाई दर्शकले जति माया गरिदिनु भएको छ त्योभन्दा अझ धेरै माया गरिदिउन्, तपाईँको अझ धेरै साथ दिउन् होइन। तपाईँलाई जति अहिले पपुलर भइरहनु भएको छ, जति अहिले चर्चाको शिखरमा हुनुहुन्छ, त्योभन्दा अझ धेरै चर्चाको शिखरमा पुग्नुहोस्। यहाँ मेरो धेरै धेरै शुभकामना छ यहाँलाई।
फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु मेरो अनलाइन टिभीको सबै टिमलाई, हजुरलाई देखि लिएर हाम्रो क्यामेराम्यान उता भाइ हुनुहुन्छ होइन, thank you so much भन्न चाहन्छु। र मेरो जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। र एउटा कलाकारको लागि दर्शक श्रोता भनेको भगवान सरी हुनुहुन्छ, मेरो लागि तपाईँहरू भगवान सरी हुनुहुन्छ। तपाईँहरूले मलाई सधैँभरि मिलन अमात्य भनेर मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। त्यसरी नै म मिलन अमात्यलाई सधैँभरि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र साथसाथै नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई सधैँभरि यसरी नै माया गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा नै आज हामी यो ठाउँमा छौँ र साहस पाउँछौँ अझै नयाँ काम गर्ने र ऊर्जा पाउँछौँ केही नयाँ काम गर्नुलाई। Thank you so much भन्न चाहन्छु।
यतिका व्यस्तताका बावजुद पनि तपाईँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
सेयो माघेनी तेम्दा तेवारो मिम जीबालथि आदुम सेयो।
एउटा कलाकारको लागि दर्शक श्रोता भनेको भगवान सरी हुनुहुन्छ, मेरो लागि तपाईँहरू भगवान सरी हुनुहुन्छ। तपाईँहरूले मलाई सधैँभरि मिलन अमात्य भनेर मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ।
छुइया छुइया मुकुमलुङ मागे सेवारो परेवा काप्सामाङ हुप्नेरो माघेनी तेम्दा तेवारो मिम जीबालथि आदुम।
त्यसरी नै म मिलन अमात्यलाई सधैँभरि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा।
लिम्बू शब्द भाषाको गीतहरू बुझ्ने दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
छुइया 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 सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा। हो तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु